तो किस बात की चिंता। किया करते हो क्यों दिन रात तुम बिन बात की चिंता। किया करते हो क्यों दिन रात तुम बिन बात की चिंता। तेरे स्वामी, तेरे स्वामी, तेरे स्वामी को रहती है तेरे हर बात की चिंता।
तेरे स्वामी को रहती है तेरे हर बात की चिंता।
हमारे साथ श्री रघुनाथ तो किस बात की चिंता।
हमारे साथ श्री रघुनाथ तो किस बात की चिंता।
न खाने की न पीने की न मरने की न जीने की।
न खाने की न पीने की न मरने की न जीने की।
न खाने की न पीने की न मरने की न जीने की।
न खाने की न पीने की न मरने की न जीने की।
रहे हर श्वास, रहे हर श्वास, रहे हर श्वास में भगवान के प्रिय नाम की चिंता।
हर श्वास में भगवान के प्रिय नाम की चिंता।
हमारे साथ श्री रघुनाथ तो किस बात की चिंता।
हमारे साथ श्री रघुनाथ तो किस बात की चिंता।
नारायणम।
नारायण। आदरणीय गुरुवर, गुरुवर्ग, मातावर्ग सबैमा
नमो नमः।
गुरुदेव।
हरे कृष्ण हरे
हरे कृष्ण।
एकादशी महात्म्य पढौँ गुरुदेव।
हस् हस्, श्रद्धेय सम्पूर्ण भक्तजनहरूमा आज कामदा एकादशीको दिव्य शुभकामना। जय श्री राधे। श्रीमन्नारायण।
जय श्री राधे।
ओम श्री परब्रह्मणे नमः।
राधे राधे।
ओम श्री परमात्मने नमः। ओम श्री गणेशाय नमः। वक्रतुण्ड महाकाय कोटि सूर्य समाप्रभम अविघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरस्यूरहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णु शिरसा चतुर्भुजम्। शुक्लं वरदरं विष्णु शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। ॐ अच्युतं केशवं कृष्णदामोदरं रामनारायणं जानकी वल्लभं श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ॐ नमो भगवते वासुदेवाय। कामदा एकादशी चैत्र शुक्ल पक्षको एकादशीलाई कामदा नामको एकादशीले चिनिन्छ। चैत्रस्य शुक्ल पक्षे तु कामदा नामना मत एकादशी पुण्यतम पापन पापन पेन धन धन दबानलः। चैत्र शुक्ल पक्षको एकादशीको नाम कामदा अर्थात् इच्छा गरेको फल दिने हो। यी एकादशी पापरूपी काललाई भस्म गर्न डढेलोले जस्तै र ज्यादै पुण्ययुक्त छिन्। युधिष्ठिरले कृष्ण भगवानलाई अनुरोध गर्नुभयो कि चैत्र शुक्ल पक्षको एकादशीको नामकै विशेष महत्त्व छ पर्दछ। यी आदि सबै कथा आज्ञा होस्। भगवान भन्नुहुन्छ, चैत्र महिनाको शुक्ल पक्षको एकादशीको नाम कामदा हो। यसको महात्म्य वराह पुराणमा यसरी बताइन्छ कि एकपटक रत्नपुर नामको एक सुन्दर सहर थियो, जहाँ सुनको महल थियो। सो नागलोकमा पुण्डरीक आदि महाभयङ्कर नागहरू बस्दथे। राजा दिलीपले गुरु वशिष्ठसँग सोध्नुहुँदा उहाँले भन्नुभयो कि पुण्डरीक नाम गरेको राजा त्यहाँ राज्य गर्दथे। उनको सभामा गन्धर्व गाउने काम गर्दथे, अप्सरा नृत्य गर्दथे। एक दिन उनको अगाडि श्रेष्ठ ललिता नाम गरेका गन्धर्व गीत गाइरहेका थिए। त्यहाँ श्रेष्ठ अप्सरा ललिता पनि त्यहीँ पति पत्नी भइरहने गर्दथे। यी दुवैमा परस्पर निकै स्नेह थियो। हरदम एकले अर्कालाई सम्झिरहन्थे, याद गरिरहन्थे। एक दिन पुण्डरीक राजसभामा बसेर मनोरञ्जन गरिरहेका थिए। त्यस समयमा ललित गन्धर्वको गीत गान भइरहेको थियो। त्यस समय आफ्नी प्यारी पत्नी ललिता थिएनन्। उनलाई गीत गाउँदा गाउँदै आफ्नी स्त्री ललिताको याद आयो, जसले गर्दा उसको ताल र स्वर बिग्रन गयो। कर्कट नाम गरेको नागले ती ललिताको मनको सन्ताप सबै पुरा कहानी पुण्डरीक राजा कहाँ भनिदियो। यो कुरा सुनेर पुण्डरीक राजा रिसाएर ललितालाई पिचास हुने श्राप दिए। राजाको श्रापबाट ललित राक्षस भएर घुम्न थाल्यो। भयङ्कर मुख, विकराल आँखा, देख्दैमा डरलाग्दो मुख भयो। दुःखबाट विह्वल भएर ललित पनि उसको पछि पछि घुम्न थालिन्। ललिताले यो दुर्दशा देखेर उनको हाल पनि बिग्रन थाल्यो। अन्तमा ललित घुम्दै फिर्दै विन्ध्याचल पहाडमा ऋष्यशृङ्ग ऋषि कहाँ पुगिन्। ऋषिलाई प्रणाम गरी उनको अगाडि उभिन्। मुनि ज्यादै दयालु थिए। उनको दुःख देख्न नसकी सोध्नुभयो, तिमी को हौ, कहाँबाट आयो, तथ्य बताऊ। तथा अप्सरा ललितले भनिन्, म वीर धनबा नाम गरेको गन्धर्वकी छोरी हुँ। मेरो नाम ललित हो। मेरा स्वामी आफ्नो पाप दोषका कारण राक्षस भएका छन्। उनको यो अवस्था देखेर म ज्यादै चिन्तित छु। यस बेला मैले के गरेँ मेरा स्वामीको पाप नाश भई पहिलेकै स्वरूपमा आउँदछन्, यसको के उपाय छ, मलाई उपदेश गर्नुहोस् भनी बिन्ती गरिन्। ऋष्यशृङ्गले उनलाई चैत्र शुक्ल पक्षको एकादशी व्रत गर्नाले सबै पाप हट्दछ, तसर्थ विधिपूर्वक यो व्रत गर, यसबाट पाएको पुण्य आफ्नो स्वामीलाई दिनु भन्ने सल्लाह दिए। यस्तो मुनिको वचन सुनेर ललिता ज्यादै हर्ष विभोर भइन्। उनले एकादशीको उपवास गरेर द्वादशीको दिन उनै ब्रह्मर्षिको नजिक भगवान वासुदेवको सामुन्ने आफ्नो पतिको उद्धारको लागि माया तु यद्व्रतम चीर्णम काम यदा उपोषणम तस्य पुण्य प्रभावेण गच्छत तस्य पिशाचता। यो वचन बोलिन् कि मैले यो कामदा एकादशीको उपवास व्रत गरेको छु। यस व्रत गरेको पुण्यको प्रभावबाट मेरो पतिको पिचास भाव हटोस्। यति ललिताले के बोलेकी थिइन्, तत्कालै ललित गन्धर्वको पिचास जत्तो नाश भयो। उनले दिव्य रूप धारण गरे। यस व्रतको फलबाट ललितले फेरि गन्धर्वको रूप धारण गरे। त्यसै समय आफ्नो पत्नीसहित स्वर्गको बाटो लागे। यसरी इच्छा गरेको फल दिने हुनाले एकादशीको नाम कामदा भएको। अरूहरूले पनि विधिपूर्वक यसको इच्छा व्रत गरेमा इच्छा गरेको कुरा प्राप्त गर्न सकिन्छ। साथै ब्रह्म हत्या गरेको पाप र पिशाचत्व आदि दोष भएमा पनि सब नाश नाश भइजाने वाजपेय यज्ञ गरेको फल पाउँदछन् भनेर यहाँ भनिएको छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हरिओम तत्सत, हरिओम तत्सत, हरिओम तत्सत। गुरुदेव, मैले यहाँ भएको वाचन गरेँ, शुद्ध अशुद्ध भएमा क्षमा गरिदिनु होला। सबैले श्रवण गरिदिनु भएकोमा धन्यवाद।
नमो नमः। धन्यवाद आदरणीय दाजु, अम्बिका दाजु। भगवान श्री हरिका पावन कथा, भगवान श्री कृष्णले युधिष्ठिरलाई जो कामदा एकादशीको प्रसङ्ग बताउनु भएको छ, अत्यन्तै जो पाप कर्म जान अनजानमा हामीबाट हुन्छ, त्यसको सम्पूर्ण प्रायश्चित गरेर पापबाट मुक्त हुन र मनोवाञ्छित जुन हाम्रो सद इच्छा हो, इच्छा त धेरै प्रकारका हुन्छन्, सत इच्छालाई पनि पूर्ति गर्ने, गुमेको सुखलाई फिर्ता ल्याउने र सुख शान्ति समृद्धि आनन्द प्राप्ति गराउने, भुक्ति मुक्ति सबै प्राप्त गराउने एकादशी एक्लै समर्थ छिन्। व्रतहरूमा सर्वश्रेष्ठ भनेको एकादशी हुन्, जसले सांसारिक सुख पनि प्रदान गर्छिन् भने पारलौकिक मुक्ति र भगवत प्राप्ति भक्तिको पनि प्राप्ति गराउँछिन्। त्यसैले एकादशी सर्वश्रेष्ठ हुन्। यो अन्य अरू व्रत बसेर धन सम्पत्ति छोरा सन्तान मागे जस्तो होइन। एकादशीलाई हामीले कुनै इच्छा नराखिकन व्रत गऱ्यौँ, भक्तिभावले समर्पित भएर भगवानको श्री चरणको पूजा आराधना गर्दै, भगवानको नाम जप भजन कीर्तन गर्दै एकादशीलाई हामीले उपासनामय, अत्यन्तै भक्तिमय, निष्काम बनायौँ भने भगवानले जानेर हाम्रो आवश्यकता के हो पूर्ति गरिदिनुहुन्छ र हामीलाई मुक्ति, भक्ति, सायुज्य सबै थोक प्राप्त गराउनुहुन्छ। त्यो भगवानको अहैतुकी कृपा हामीलाई हुन्छ। यद्यपि हाम्रो हरेक दिन एकादशी समान होस्, एकादशै इन्द्रियहरू हाम्रो के त हो? एकादशी इन्द्रिय भनेको भन्दा पञ्चकर्मेन्द्रिय, पञ्च ज्ञानेन्द्रिय र मन, यो छैठौँ ज्ञानेन्द्रिय र पञ्चकर्मेन्द्रिय, यी सबैलाई भगवानको भक्तिमा लगाउनु यो चाहिँ एकादशीको तात्पर्य हो। त्यसैले हामीले आफ्नो तन मन धन वचन कर्म सबै थोक समय भगवानलाई मन मात्रै होइन, समय दिनुपर्छ, आत्मसमर्पण गर्नुपर्छ। हरेक अङ्ग इन्द्रियहरू हाम्रा चाहिँ नस नाडी भगवानको भक्तिमा कम्पित हुनुपर्छ। केवल भगवान यसो फुर्सदको बेलामा मानिदिने चिज होइन। भगवान फुर्सदमा गर्ने होइन सत्सङ्ग, फुर्सद मिल्यो भने गर्ने होइन, सत्सङ्गमै भक्तिमै डुबेर कर्म गर्ने हो। जीवन नै भक्तिमय होस्, जीवन नै योगमय होस्, जीवन नै सत्सङ्गमय होस्, जीवन नै भजन बनोस्। हामीले यत करोसि यदस्नासि यद जुहोसि ददासि यत, त्यो भावले एकादशीको दिन त हाम्रो हरेक तन मन धन सबै भगवानमा लाग्छन् भने अरू दिनमा पनि त्यस्तै हो। एकादशी त एउटा निमित्त मात्रै हो, उदाहरण हो। हाम्रो जीवन नै एकादशी होस्। यो दिव्य सन्देश छ एकादशीको। सर्वश्रेष्ठ व्रतराज हो एकादशी। र आज कामदा एकादशीले हाम्रो लौकिक र अलौकिक सबै कामनाहरूलाई पूर्ति गरिदिनुहुन्छ। दाजुलाई धेरै धेरै धन्यवाद, एकादशी महात्म्य वाचन गर्नुभयो। र आज भगवत गीता वाचनको लागि हाम्रो आदरणीय सङ्गीता दिजूलाई म अनुरोध गर्छु। सङ्गीता दिदी सुन्दै हुनुहुन्छ? हरे कृष्ण। सङ्गीता दिदी, हजुरले एकादशी महात्म्य वाचन पछि अब हजुरले भगवत गीता वाचन गर्नुहोला।
ए हस् हस् नारायण।
आज अध्याय 11, 11बाट 15 सम्म।
हजुर।
र आज मातृशक्तिले गर्नुहोला। अनि आज हिरादेवी माताजीले गर्नुहोला विष्णु सहस्रनाम र गीता बहिनीले भागवत वाचन गर्नुहोला। ल आज एकादशीकै दिन आज देवी शक्तिकै बाणीहरू सुनौ, मातृशक्तिकै बाणीहरू सुनौ आज।
मातृशक्तिकै बाहुल्यता
ल हस्।
मेरो पनि अम्बिका नाम भएर प्राप्त गरेँ क्या मैले पनि।
हजुर, हजुरलाई पनि, हजुरको माता पनि अम्बिका नै हुनुहुन्छ। हरिओम।
दिदी 11औं पनि हिजो भएको छ, आज 12औंदेखि गर्दा हुन्छ, 10 11 ठाउँ।
हुन्छ हुन्छ, 12बाट 15 16 सम्म, 15 सम्म।
12देखि 17 सम्म। 16 16।
हजुर, हुन्छ। हाम्रो गीता स्वाध्यायन क्लासका आदरणीय अध्यक्षज्यू लगायत सम्पूर्ण दिव्य आत्मामा हामी स्वाध्यायमा जुटिसकेका छौँ। हार्दिक हरे कृष्णको नमन व्यक्त गर्दछु र म सुरु गर्छु पनि अब। वसुदेव देवं सुतं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। श्रीकृष्णं वन्दे जगद्गुरुं। देवकी सुत गोविन्द वासुदेव जगत्पते देहि मे तनतं कृष्ण त्वामहं शरणं गतः। शुभं भवतु कल्याणम् आरोग्यं धनसम्पदा शत्रुबुद्धि विनाशाय दीपज्योति नमस्तुते। हरे कृष्ण।
जय श्री कृष्ण।
हामी 11 11 11 12 सक्यौँ होइन हिजो?
12बाट।
12बाट अच्छा। दिवि सूर्य सहस्रस्य
दिवि सूर्यसहस्रस्य
भवेद् युगपदुत्थितः।
भवेद्युगपदुत्थिता।
यदि भाः सदृशी सा स्यात्।
यदि भाः सदृशी सा स्यात्।
भासस्तस्य महात्मनः।
भासस्तस्य महात्मनः।
अब पुरा श्लोक। दिवि सूर्य सहस्रस्य भवेद् युगपदुत्थिता। यदि भाः सदृशी सा स्यात् भासस्तस्य महात्मनः।
दिवि
दिवि सूर्यसहस्रस्य भवेद्युगपदुत्थिता। यदि भाः सदृशी सा स्यात् भासस्तस्य महात्मनः।
महात्मनः।
अब 13मा।
महात्मनः।
तत्रैकस्थं जगत्कृत्स्नं।
तत्रैकस्थं जगत्कृत्स्नं।
जगत् कृष्ण।
प्रविभक्तमनेकधा।
प्रविभक्तमनेकधा।
अपश्यद्देव देवस्य।
अपश्यद्देव देवस्य।
शरीरे पाण्डवस्तदा।
शरीरे पाण्डवस्तदा।
पुरै। तत्रैकस्थं जगत्कृत्स्नं प्रविभक्तमनेकधा। अपश्यत् देव देवस्य शरीरे पाण्डवस्तदा।
तत्रैकस्थं जगत्कृत्स्नं प्रविभक्तमनेकधा। अपश्यद्देव देवस्य शरीरे पाण्डवस्तदा।
सुन्दर। अब हामी 14औं श्लोकमा छौँ। ततः स विस्मयाविष्टो।
ततः स विस्मयाविष्टो।
हृष्टरोमा धनञ्जय।
हृष्टरोमा धनञ्जय।
प्रणम्य शिरसा देवं।
प्रणम्य शिरसा देवं।
कृताञ्जलिरभाषत।
कृताञ्जलिरभाषत।
पुरै। ततः स विस्मयाविष्टो हृष्टरोमा धनञ्जय। प्रणम्य शिरसा देवं कृताञ्जलिरभाषत।
ततः
विस्मयाविष्टो मा धनञ्जय प्रणम्य शिरसा देवं कृताञ्जलिरभाषत।
15औं श्लोक। अर्जुन उवाच।
अर्जुन उवाच।
पश्यामि देवस्तव देवदेहे।
पश्यामि देवांस्तव देवदेहे।
सर्वांस्तथा भूतविशेषसङ्गान्।
सर्वांस्तथा भूतविशेषसङ्घान्।
ब्रह्माणमीशं कमलासनस्थ।
ब्रह्माणमीशं कमलासनस्थं।
मृषिंश्च सर्वान् नुरगांश्च दिव्यान्।
ऋषींश्च सर्वानुरगांश्च दिव्यान्।
अब पुरै। पश्यामि देवांस्तव देवदेहे सर्वांश तथा भूतविशेषसङ्गान् प्रमाणमीशं कमलासनस्थ मृषिंश्च सर्वानुरगांश्च दिव्यान्। अति सुन्दर तरिकाले लय मिलाएर भन्नुभएको छ यहाँहरू सबैले, धेरै धेरै आभारी छु। अब म यो सर चाहिँ नेपालीको पढ्छु।
दुई श्लोक बाँकी छ अझै।
ए, दुई श्लोक बाँकी छ हामीले।
एउटा।
हजुर,
16सम्म।
16सम्म पढ्ने? ए ठिक।
हजुर।
ए म त 15 के अरे 5, 10, 15 गर्दाखेरि त्यसरी हो कि भनेर। ठिक छ, पढौँ त्यसो भए।
अब एउटा दिदी हजुर।
ल सुरु गरेँ त्यसो भए। अनेक बाहुधर वक्त्र नेत्रम।
अनेक
अनेक
पश्यामि त्वां सर्वतोऽनन्तरूपम्।
पश्यामि
नान्तं न मध्यं न पुनस्तवादिम्। पश्यामि विश्वेश्वर विश्वरूप।
पश्यामि
अब पुरै। अनेक बाहुधर वक्त्र नेत्रं पश्यामि त्वां सर्वतोऽनन्तरूपम्। नान्तं न मध्यं न पुनः तवादिं पश्यामि विश्वेश्वर विश्वरूप।
अनेक
अति सुन्दर, धेरै धेरै चाहिँ धन्यवाद छ यहाँहरू सबैलाई, अति सुन्दर। अब म नेपालीमा वाचन गरेँ। 12औं श्लोकबाट। आकाशमा हजार सूर्य एकैसाथ उदय हुँदा जुन प्रकाश उत्पन्न हुन्छ त्यो पनि त्यस विश्वरूप परमात्माको प्रकाश समान सायदै होला भनेर यहाँ 12औंमा भनिएको छ। त्यस्तै गरी 13औंमा पाण्डुपुत्र अर्जुनले त्यति बेला अनेक प्रकारले विभक्त अर्थात् पृथक पृथक सम्पूर्ण जगतलाई देवताहरूका देव श्रीकृष्ण भगवानको शरीरमा एकै ठाउँमा स्थित भएको देखे भनिएको छ। त्यसपछि आश्चर्यले चकित भई रोमाञ्चित भएका ती अर्जुनले प्रकाशमय विश्वस्वरूप परम परमात्मालाई श्रद्धा भक्तिले शिरले प्रणाम गरी हात जोडेर बिन्ती गर्न लागे। यसै गरी 15मा सम्पूर्ण देवताहरूलाई तथा अनेक भूतका समुदायहरूलाई कमलको आसनमा विराजित ब्रह्मालाई, महादेवलाई, सम्पूर्ण ऋषिहरूलाई र दिव्य सर्पहरूलाई पनि देख्दैछु। यहाँ सबैलाई देख्दैछु भन्नुभएको छ अर्जुनले। अनि त्यसै गरी 16औंमा हे सम्पूर्ण विश्वका स्वामी, हजुरलाई अनेक हात, पेट, मुख र आँखाहरूले युक्त तथा सबैतिरबाट अनन्त रूपवाला देख्दछु। हे विश्वरूप, मैले हजुरको न अन्तलाई देख्दछु, न मध्य, न त आदिलाई नै भनेर चाहिँ यहाँ श्रीकृष्ण के अरे अर्जुन भगवानले भन्नुभएको छ। मैले चाहिँ यति वाचन गरेर योगेशौ सच्चिदानन्दौ वासुदेवं व्रजप्रियं धर्म संस्थापकौ वीरौ श्रीकृष्णौ वन्दे जगद्गुरुं, श्रीकृष्णौ वन्दे जगद्गुरुं। श्रीकृष्ण भगवान की
जय।
एकादशी व्रत की
जय।
सबै गीता साधक साधिका की
जय।
हरे कृष्ण।
जय श्री कृष्ण। राधे राधे। आदरणीय दिजु, मिठो वाचन गर्नुभयो अर्थसहित श्रीमद् भगवद् गीता भगवानका दिव्य वाणीहरू। आज हामी एकादश स्कन्धको 12बाट 16 सम्मका 5वटा श्लोकहरू वाचन भएको छ, अर्थ पनि चर्चा भएको छ। अब यसको संक्षिप्तमा तात्पर्य पुनः चर्चा गरौँ। यहाँनिर भगवान श्री कृष्ण भन्नुहुन्छ विश्वरूपको प्रकाशको महिमा। सञ्जयले भन्छन्, यहाँनिर विश्वरूपको महिमा भन्छन्, जुन सञ्जयले पनि देखिरहेका छन् र धृतराष्ट्रसँग बिन्ती गर्छन्, हे राजन, आकाशमा 1000 सूर्य एकसाथ उदय हुँदा उत्पन्न जो प्रकाश हुन्छ नि, त्यो पनि त्यस विश्वरूप परमात्माको प्रकाश समान कदाचित नै होला। भगवानको प्रकाशको अगाडि संसारमा एकसाथ उदयमान हुने 1000 सूर्य पनि समर्थ छैन भनेर सञ्जयले भन्दछन्। र अगाडि पाण्डुपुत्र अर्जुनले त्यसबेला अनेक प्रकारले विभक्त सम्पूर्ण जगतलाई देवताहरूको देव श्रीकृष्ण भगवानको त्यो शरीरमा एकै ठाउँमा देखे। तत्रैकस्थम जगत कृष्ण, अनन्त कोटि ब्रह्माण्डलाई भगवान कृष्णको एउटै शरीरमा एकैसाथ देखे। कस्तो खालको प्रविधि होला त्यो, जुन अहिलेको भौतिक प्रविधिले जो देखाउन सक्दैन, सबै कुरो एकै ठाउँमा देखाउन गाह्रो हुन्छ, तर बहुआयामिक विज्ञान पूर्वक भगवानले त्यहाँनिर एकै स्थानमा सम्पूर्ण चराचर सृष्टिलाई एकैचोटि देखाइदिनु भयो। भगवानको लागि असमर्थ के पनि हुँदैन, भगवान सर्वसमर्थ हुनुहुन्छ। अनेक प्रकारले विभक्त त्यो समष्टि जगतलाई एकै ठाउँमा ल्याएर स्थित गरिदिनु भयो। त्यसपछि अर्जुन विस्मित भएर, अत्यन्त हर्षित भएर, श्रद्धाले विभोर भएर, हृदय गदगद हुँदै भगवानलाई प्रणाम गर्छन्। र त्यसपछि त्यो आश्चर्यचकित पुलकित भएर अर्जुन प्रकाशमय विश्वरूप परमात्मालाई देखेर गदगद हुँदै श्रद्धा र भक्तिले शिर निहुराउँदै भगवानलाई प्रणाम गर्दै हात जोडेर अब अर्जुनले भन्छन्, अनि गदगद हुँदै अब भन्छन्, रोमाञ्चित हुँदै पुलकित हुँदै अर्जुनले भन्छन्, पश्यामि देवांस्तव देवदेहे सर्वांस्तथा भूत विशेष संघान् ब्रह्माणमीशं कमलासनस्थं ऋषींश्च सर्वानुरगांश्च दिव्यान्। अर्थात् हे देव, म हजुरको शरीरमा सम्पूर्ण देवताहरूलाई, अनन्त देवताहरूलाई तथा अनेक भूत प्राणीको समुदायलाई, कमलको आसनमा विराजित पितामह ब्रह्माजीलाई र स्वयं देवादिदेव महादेवलाई र सम्पूर्ण ऋषि मुनिहरूलाई तथा दिव्य दिव्य उरगान भनेको सर्पहरूलाई समेत, ती नागदेवहरूलाई समेत म एकैसाथ देखिरहेको छु प्रभु। हजुरमा समष्टि, त्यो समुच्चय, सारा अस्तित्व स्थित छ, हजुर नै सर्वस्व हुनुहुन्छ भनेर अर्जुनले त्यहाँ बिन्ती गर्छन्। र अगाडि, हे सम्पूर्ण विश्वका स्वामी विश्वेश्वर, हजुरलाई अनेक भुजा, पेट र मुख तथा आँखाहरूले युक्त, भनेको अनेक बाहुर, अनेक उदर र अनेक नेत्रहरूले युक्त, सबैतिरबाट अनन्त रूप भएका हजुर, जसको पारावार नै छैन, जसको सीमा नै छैन, जता पनि भगवान फैलिनु भएको छ, अनन्त स्वरूप, यस्तो विश्वरूप भगवान जो सारा विश्व नै जो हजुरको एउटा दिव्य स्वरूप हो, म हजुरको न अन्तलाई देख्छु, न मध्यलाई देख्छु, न आदि भनेको सुरुवातलाई नै देख्छु, न प्रकट भएको बिन्दु छ, न विस्तारको सीमितता छ, न अन्त्य नै छ। यस्तो अनन्त, अनादि अनन्त सनातन शाश्वत पुरुष हजुरलाई मैले देखिरहेको छु भनेर अर्जुन गदगद हुँदै भगवानलाई प्रणाम गर्छन्। अनन्त कोटि ब्रह्माण्ड चाहिँ व्यापक छ, अनन्त छ, फैलिएको छ, समष्टि छ। यो अनन्त दिव्य स्वरूपलाई भगवानलाई देखेर अर्जुन गदगद भएर प्रार्थना गर्छन्। एउटा भगवानको साक्षात्कार हुँदाको एउटा परम दशाको चित्रण यहाँ भएको छ, जो विरलै भक्तहरूलाई हुन्छ। भगवानको दर्शनै हुनको लागि चाहिँ दिव्य दृष्टि चाहिन्छ, चाहे ध्यानको अवस्थामा, चाहे स्वप्नको अवस्थामा, चाहे जाग्रत अवस्थामा भगवानको कृपा नभइकन आफ्नै इच्छाले देख्न सकिँदैन। भगवानको विशेष कृपा र दिव्य शक्ति हामीले प्राप्त गर्यौँ भने हामीले पनि देख्न सक्छौँ, जो अर्जुनमा घटित भएको छ। यदा कदा हामीलाई पनि स्वप्नमा, ध्यानमा केही न केही साक्षात्कार भइरहेको हुन्छ, त्यो प्रभुको कृपा हो। भगवानको बारेमा त स्वप्नमा देखे पनि, चिताए पनि, चिन्तन गरे पनि, जे गरे पनि त्यो सत्य हुन्छ। भगवानको बारेमा गरेको कुरो चाहिँ सत्य हुन्छ, तर संसारको बारेमा गरेको चिन्तन, चिन्ताहरू त्यो सबै असत्य हुन्छ, त्यो भ्रामक हुन्छ, त्यो मृगतृष्णा हुन्छ। इच्छा हो त्यो पुरा नहुन सक्छ संसारको, तर भगवानको इच्छा कहिले पनि खेर जाँदैन। भगवानलाई देख्ने इच्छा गरौँ त अवश्य भगवानले हामीलाई देखाइदिनुहुन्छ, दर्शन दिनुहुन्छ। त्यो इच्छा कहिले पनि अपूर्ति हुँदैन। सत इच्छाको पूर्ति जहिले पनि हुन्छ, जो असत इच्छा हो त्यो कहिले पनि पूर्ति हुँदैन, भए पनि त्यो अधुरो हुन्छ। संसारको कामना मिथ्या हो। संसारको कामना पुरा भए जस्तो भए पनि त्यो पुरा हुँदैन, त्यो सधैँ अधुरो हुन्छ। त्यसले दुःख मात्रै दिन्छ संसारको सुखको लिप्साले, चाहना, आकाङ्क्षाले। तर भगवानको चाहना गरियो भने त्यसले परम शान्ति दिन्छ, आनन्द दिन्छ, कल्याण दिन्छ, प्रेम दिन्छ, त्यो पुरा पनि हुन्छ। र जुन एकचोटि प्राप्त हुन्छ भगवानको इच्छा गरेर भगवानलाई प्राप्त गरेपछि त्यो कहिले पनि छुट्दैन। तर संसार एकछिन पायो फेरि हावा समाते जस्तो हो, त्यो अडिँदै अडिँदैन, छुटिहाल्छ, स्वप्न देखे जस्तो हो। रहेछ संसार निशा समान, आएन जिउँदै रहँदा नि ज्ञान, न भक्ति भो ज्ञान न भो विवेक, आखिर रहेछ श्रीकृष्ण एक। देवकोटाले मृत्युशैयामा लेख्नुभएको कविता हो। कृष्ण नै सत्य हो, संसार त स्वप्न सरी झुट्टा हो, झुट्टा नै हो, यो मिथ्या नै हो, यहाँ सुख छैन, सुखको आभास मात्रै हो, मिथ्या आभास भएको हो। यो दुखालयम अशाश्वतम हो संसार, सुख छैन यहाँ, केवल सुख छ। जो सुख हरिभजनमा त्यो सुख मिल्छ अन्त कहाँ। त्यो सच्चिदानन्द परब्रह्म परमात्मामा बाहेक संसारमा सुख छैन। संसार त यो सुख दुःख भोग्ने भोगालय हो, यसलाई हामीले पार गर्नु छ। यसैमा रमाउन थाल्यौँ भने फेरि पुनरपि जननी जठरे शयनम, फेरि फेरि आमाको गर्भमा आउँदै दुःख पाउँदै दुःख दिँदै दुःख लिँदै गरेर यो अन्त्यहीन चक्र कहिले पनि पार हुनेवाला छैन। त्यसैले भगवानलाई हामीले संसारको ठाउँमा भगवान देख्ने, अब यही हो बस्ने, ज्ञान हुँदा पनि नहुँदा पनि बस्ने त संसारमै हो, तर हाम्रो दृष्टि परिवर्तन भयो भने सृष्टि परिवर्तन हुन्छ। त्यसैले हृदयमा भगवत भाव भयो भने बाहिर पनि भगवानकै दर्शन हुन्छ, हृदयमा कामना इच्छा भयो भने संसारकै दर्शन हुन्छ। एउटा स्त्रीमा कसैले माता देख्छ भने कसैले भोग देख्छ हो, कसैले धनलाई प्रभुको प्रसाद बनाउने साधन देख्छ भने कसैले भोगको सामग्री देख्छ। व्यक्तिको दृष्टि अनुसार फरक पर्छ। एउटै वस्तुमा व्यक्तिमा पनि मान्छेको भाव र व्यवहार फरक फरक हुन्छ। त्यो ज्ञानको कारणले। ज्ञान र भक्ति छ भने त्यो दिव्य हुन्छ, यदि ज्ञानको ठाउँमा अज्ञान छ, भक्तिको ठाउँमा अहङ्कार छ भने त्यसले हरेक कुरालाई भोगको दृष्टिले देख्छ, त्यसको दुरुपयोग गर्छ व्यक्तिले। त्यसैले यो संसारलाई पनि जगतलाई पनि जगदीश्वरको रूपमा देख्नको लागि यो 11औं अध्यायमा भगवानले विश्वरूप दर्शन योग हामीलाई बताउनु भएको छ। जय श्री कृष्ण। र यहाँ हिजो पुष्पराज प्रभुले एउटा प्रश्न सोध्नु भएको थियो, जस्तो श्रमा कहाँनिर आधा त्र, कहाँनिर आदि सरत्र, कहाँनिर स्र भन्नुभएको छ। जस्तो दिवि सूर्य सहस्रस्य, अस्त्र शस्त्रमा त्र आउँछ, अनि सहस्र भनेको हजारमा चाहिँ सहस्र, श्रमा खुट्टो काटिएको समा स्र हुन्छ है। त्यो पढ्दाखेरि हामीले कुन प्रसङ्गमा त्यो प्रयोग भएको छ त्यहाँ हेर्नुपर्ने हुन्छ। अस्त्र शस्त्र हुन्छ भने सहस्र हुन्छ। यसलाई यसरी ख्याल गर्नुपर्छ। हस्, हरे कृष्ण, जय श्री राधे। पुनः पुनः कामदा एकादशीको दिव्य शुभकामना सम्पूर्ण श्रद्धेय
जय श्री राधे।
मेरो सानो जिज्ञासा अहिले पनि छ एउटा।
भक्तजनहरूमा। हजुर हजुर।
अब हुन त अब हजुरले भनिहाल्नुभयो अहिले भगवानको लागि असम्भव छ, असम्भव भन्ने कुरा केही पनि छैन। अब मेरो एउटा सानो जिज्ञासा के थियो भन्दाखेरि, जस्तै अहिले हामीले चाहिँ नि हामीले आफ्नो समय अवधि पुगिसकेपछि हाम्रो आत्माले यो शरीर छोडेर जान्छ अनि आत्मा जान्छ माथि, शरीर यहीँ रहन्छ।
हजुर।
अब त्यो आत्माले के के भोग्नुपर्ने हो भोग्छ, के के गर्नुपर्ने हो भोग्छ। अब यहाँ मेरो प्रश्न के छ भन्दाखेरि अहिले यो युद्ध क्षेत्रमा यो विराट स्वरूप देखाउँदाखेरि भगवानको मुखभित्र ब्रह्माण्ड देख्नुभयो अर्जुनले, र अर्जुनले त्यो युद्धभूमिमा खडा भएका सबैलाई त्यहाँ देख्नुभयो।
देख्नुभयो।
भनेपछि अब दुईटा दुईटा एकैचोटि देख्नुको अर्थमा केही अरू पनि छ कि?
यस्तो छ, हामीले जुन अहिले यो संसार देखिरहेका छौँ नि, के भनिएको छ भन्दा यो सारा संसार अस्तित्व चाहिँ भगवानको उदरमा छ, पेटभित्र, पेटभित्र छ अरे। अनि अरू प्रसङ्गमा पनि यो आउँछ। जस्तो हजुर हामी अहिले यहाँ मैले हजुरलाई देखाएको छु, हजुरले मलाई देख्नु भएको छ। वास्तवमा हजुर हामी सबै डल्लै कहाँ छौँ त? भगवानको पेटभित्र छौँ, अथवा भगवानको एउटा कोशिकाभित्र छौँ हामी। भगवानको विराट स्वरूपको एउटा सूक्ष्मतम छिद्र अंशमा, एउटा छिद्रभित्र हामी छौँ, होइन? त्यही भएर उनले अर्जुनले एकैसाथ ती योद्धाहरूलाई, वीरहरूलाई एकैसाथ त्यहीँ पनि देखे। उनीहरू मर्नेवाला छन् नि, हिजो जन्मेका थिए, अहिले छन्, त्यहाँ मर्नेवाला पनि छन्। उनीहरू कसरी नासिँदैछन् मासिँदैछन् त्यो पनि देखिरहेका छन् एकसाथ। भनेको भूत भविष्य वर्तमान, त्यहाँनिर कालको पनि बाधक, काल पनि बाधक छैन, समय पनि बाधक छैन भगवानमा। भगवानमा भूत भविष्य वर्तमान सबै कुरो एकैचोटि देखिन्छ कि त्यसमा कुनै भौतिक सीमाले भगवानलाई बाँध्न सक्दैन। दिव्य दृष्टिमा सबै कुरो एकैचोटि देखिन्छ। हामीले दिव्य दृष्टि पायौँ भने के हुनसक्छ भने हामीले अघिल्ला जन्म कति काट्यौँ, कति बितायौँ, कति भोग्यौँ, यस्ता जुनीहरू कहिले माछो कहिले चाहिँ सर्प गड्यौलो बन्यौँ होला, कति के बन्यौँ होला, त्यो सबै कुराहरू सबै सरर देखिन्छ, एकैचोटि देखिन्छ। पछि हुने कुरा पनि देखिन्छ। हामी मुक्त हौला अथवा स्वर्ग जाउँला, वैकुण्ठ जाउँला, हाम्रो जहाँ जानु छ हाम्रो गन्तव्य त्यो पनि देखिन्छ। भगवान त यस्तो चाहिँ एउटा विचित्रको चमत्कारी पुरुष हो नि, असम्भवलाई नै सम्भव बनाइदिनुहुन्छ क्या भगवानले। त्यहीँ बसेको कुरो पनि देखाइदिनु भयो, पहिला भएको पनि देखाइदिनु भयो, पछि हुने पनि देखाइदिनु भयो, यहाँ भएको यहाँबाट नदेखिएको अनन्त कोटि ब्रह्माण्डहरू, अरू अरू ब्रह्माण्डहरू, अरू अरू देवताहरू, अरू अरू लोकहरू सबै एकैचोटि देखाइदिनु भयो। किनकि कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ ईश्वर, ईश्वरको परिभाषा नै के हो त? गर्ने नगर्ने, असमर्थ असम्भव कुराहरू, अन्यथा कुराहरू, हर कुराहरू देखाउन सक्ने, गर्न सक्ने सर्वसमर्थ त्यो परमात्मा हो। व्यक्तिमा त्यो खुबी छँदै छैन। त्यो भएर विश्वरूप दर्शन दिँदा भगवान सबै कुरो एकचोटि देखाइदिनु भयो, देखाउन बाँकी त्यहाँ केही पनि भएन। हरे कृष्ण। ल अब यसपछि श्री विष्णु सहस्रनामको वाचन मैले हिरादेवी माताजीलाई अनुरोध गरेको छु। माताजी, अनि भागवत वाचन गीता बहिनी तयार हुनुहोला। हरि ओम। ल आज श्री विष्णु सहस्रनाम हजुरसँग पुस्तक छ होला नि माताजी?
पुस्तक छ, छैन। कति नम्बरबाट गुरुदेव?
ईशान प्राणदः प्राणो भनेपछि 21औं श्लोक हो कि? हेर्नुहोस् त, 21बाट 25 हो कि?
21।
हजुरको पुस्तकमा कुन छ?
21मा त हिरण्य गर्भ भूगर्भ भन्ने छ।
त्यो छ?
हजुर।
त्यसो हो भने
नै त्यही हो, माथिल्लो माथिल्लो।
त्यसैको पहिलो पद हेर्नु त माताजी।
श्लोकार्ध, त्यो दोस्रो श्लोकार्ध हो, पहिलो श्लोकार्धमा हेर्नु त ईशानः, त्यहाँबाट 25 सम्म।
कुनै कुनैमा 8मा छ।
होला।
हजुर।
कुनै कुनै
होइन, उहाँले भेटिसक्नु भएको छ।
8मा भन्नुभयो।
होइन होइन, तपाईँले जुन अघि भन्नुभएको थियो त्यसैको माथिल्लो लाइन।
ए अग्रहा शाश्वत
होइन होइन, पख्नु त अझै झुकिनु भयो। 21को श्लोक हेर्नुहोस् त, 21 श्लोकको पहिलो शब्द हेर्नुहोस् त, ईशान भन्ने, ईशान।
तपाईँले 20औं श्लोक हेर्नुभयो।
हजुर हजुर।
ल ल।
ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ॐ श्री परमात्मने नमः। ॐ श्री गणेशाय नमः। ॐ श्री गुरुभ्यो नमः। ॐ सर्वेभ्यो सहभागीभ्यो नमो नमः। धेरै धेरै आभार, धन्यवाद। आजको यो विशेष दिन कामदा एकादशीको दिनमा आज विष्णु सहस्रनाम भाषण गर्ने अवसर प्रदान गर्नुभयो गुरुदेव लगायत सम्पूर्ण गुरुज्यूहरूलाई आभार धन्यवाद व्यक्त गर्दै अब म 21बाट यो विष्णु सहस्र नामको श्लोकहरू वाचन गर्ने अनुमति माग्दछु। ईशान प्राणद प्राणो
ईशानः प्राणदः प्राणो
ज्येष्ठ श्रेष्ठ प्रजापतिः।
ज्येष्ठः श्रेष्ठः प्रजापतिः।
ईशान प्राणद प्राणो ज्येष्ठ श्रेष्ठ प्रजापतिः।
ईशानः प्राणदः प्राणो ज्येष्ठः श्रेष्ठः प्रजापतिः।
हिरण्यगर्भो भूगर्भो
हिरण्यगर्भो भूगर्भो
माधवो मधुसूदनः।
माधवो मधुसूदनः।
हिरण्यगर्भो भूगर्भो माधवो मधुसूदनः।
हिरण्यगर्भो भूगर्भो माधवो मधुसूदनः।
पुरै श्लोक। ईशान प्राणद प्राणो ज्येष्ठ श्रेष्ठ प्रजापतिः। हिरण्यगर्भो भूगर्भो माधवो मधुसूदनः।
ईशानः प्राणदः प्राणो ज्येष्ठः श्रेष्ठः प्रजापतिः। हिरण्यगर्भो भूगर्भो माधवो मधुसूदनः।
ब्याच नम्बर। ईश्वरो विक्रमी धन्वी।
ईश्वरो विक्रमी धन्वी।
मेधावी विक्रमक्रमः।
मेधावी विक्रमः क्रमः।
ईश्वरो विक्रमी धन्वी मेधावी विक्रमक्रमः।
ईश्वरो धन्वी मेधावी विक्रमः क्रमः।
अनुत्तमो दुराधर्ष।
अनुत्तमो दुराधर्षः।
कृतज्ञ कृतरात्मवान्।
कृतज्ञः कृतिरात्मवान्।
अनुत्तमो दुराधर्ष कृतज्ञ कृतिरात्मवान्।
अनुत्तमो दुराधर्षः कृतज्ञः कृतिरात्मवान्।
श्लोक। ईश्वरो विक्रमी धन्वी मेधावी विक्रमक्रमः। अनुत्तमो दुराधर्ष कृतज्ञ कीर्तिरात्मवान्।
ईश्वरो विक्रमी धन्वी मेधावी विक्रमः क्रमः। अनुत्तमो दुराधर्षः कृतज्ञः कृतिरात्मवान्।
आत्मवान्।
त्यसमा सुरेश शरणं शर्म।
सुरेशः शरणं शर्म।
विश्वरेता प्रजा भवः।
विश्वरेतः प्रजाभवः।
सुरेश शरणं शर्म विश्वरेता प्रजा भवः।
सुरेशः
शर्म विश्वरेतः प्रजाभवः।
अह संवत्सरो।
संवत्सरो। संवत्सरो।
अह
संवत्सरो व्यालः।
प्रत्ययः सर्वदर्शनः।
प्रत्ययः सर्वदर्शनः।
सर्वदर्शनः।
अह संवत्सरो व्यालः प्रत्ययः सर्वदर्शनः।
अहः संवत्सरो व्यालः प्रत्ययः सर्वदर्शनः।
पुरा श्लोक। सुरेश शरणं शर्म विश्वरेता प्रजा भवः। अह संवत्सरो व्याल प्रत्ययः सर्वदर्शनः।
सुरेशः शरणं शर्म विश्वरेतः प्रजाभवः। अहः संवत्सरो व्यालः प्रत्ययः सर्वदर्शनः।
24 नम्बर। अज सर्वेश्वर सिद्ध।
अजः सर्वेश्वरः सिद्धः।
सिद्धि सर्वाधिरच्युतः।
सिद्धिः सर्वादिरच्युतः।
अज सर्वेश्वर सिद्ध सिद्धि सर्वाधिरच्युतः।
अजः सर्वेश्वरः सिद्धः सिद्धिः सर्वादिरच्युतः।
वृषाकपिरमे
पिरमेयात्मा।
वृषाकपिरमेयात्मा।
योगविनिश्रितः।
सर्वयोगविनिःसृतः।
वृषाकपिरमेयात्मा सर्वयोगविनिश्रितः।
वृषाकपिरमेयात्मा सर्वयोगविनिःसृतः।
विनिश्रितः।
पुरै श्लोक। अज सर्वेश्वर सिद्ध सिद्धि सर्वाधिरच्युतः वृषा कपिरमेयात्मा सर्वयोग विनिश्रितः।
अजः सर्वेश्वरः
सिद्ध
वसुर्वसुमना सत्य।
वसुर्वसुमनः सत्यः।
समात्मा समितः समः।
समात्मा संमितः समः।
वसुर्वसुमना सत्य समात्मा समितः समः।
वसुर्वसुमनः सत्यः समात्मा संमितः समः।
अमोघ पुण्डरीकाक्षो।
अमोघ पुण्डरीकाक्षो।
वृषाकृतिः।
वृषकर्मा वृषाकृतिः।
अमोघ पुण्डरीकाक्षो वृषकर्मा वृषाकृतिः।
अमोघ पुण्डरीकाक्षो वृषकर्मा वृषाकृतिः।
पुरै श्लोक। वसुर्वसुमना सत्य समात्मा समितः समः। अमोघ पुण्डरीकाक्षो वृषकर्म वृषाकृतिः।
वसुर्वसुमनः सत्यः समात्मा संमितः समः। अमोघ पुण्डरीकाक्षो वृषकर्मा वृषाकृतिः।
धेरै धेरै धन्यवाद। यसमा नेपालीमा छैन, अब गुरुदेवले नै लयबद्ध रूपमा पद्य शैलीमा गुरुदेवले नै नेपालीमा अर्थसहित वाचन गर्नुहुनेछ। सम्पूर्णलाई आज कामदा एकादशीको पनि शुभकामना र यो वाचन गर्नमा गल्ती भएकोमा हजुरहरूले माफ गरिदिनु होला।
हरि ओम, हरि ओम। जय श्री कृष्ण। राधे राधे। हुन्छ, धन्यवाद हिरा माताजी, मिठो वाचन गर्नुभयो, शुद्ध वाचन गर्नुभयो। अब अर्थ वाचन राजन प्रभुले गर्नुहोला। अर्थ वाचन पुस्तक छ नि हजुरसँग?
मसँग उपलब्ध छैन पुस्तक यहाँ कि।
पुस्तक छैन?
फोटो खिचेर पठाइदिनु हजुरको बुकमा
फोटो खिच्न अहिले सम्भव होला नहोला, ठिक छ, अहिले सम्भव नहोला। हजुरको त्यहाँ गीता प्रेस पुस्तक पसलमा पाइन्छ, अर्थ भएको विष्णु सहस्रनाम लिनुहोला। अहिले त सबैतिर गीता प्रेस खुलिसकेको छ।
गीताबाट मैले
त्यहाँ पाइन्छ नि है। हस्, ल पमनारायण दाजु हजुरले गर्नुहुन्छ कि? पमनारायण दाजु अर्थ वाचन गर्नु हस्
हुन्छ गुरुदेव। हस्, हरि ओम। ईशानः प्राणदः प्राणो ज्येष्ठ श्रेष्ठ प्रजापति हिरण्य गर्भो गर्भो माधवो मधुसूदनः। यसको म संस्कृतमा भने, अब म लाइनै यो पाँचवटाको म नेपालीमा अर्थ भन्दछु। समस्त प्राणीहरूका नियन्ता, प्राणीहरूलाई प्राण दिने भएका, प्राण स्वरूप, सबैभन्दा जेठा, धेरै प्रशंसनीय, सम्पूर्ण प्रजाहरूका रक्षक, ब्रह्माण्ड रूप हिरण्यमय अन्डाभित्र व्याप्त रहने पृथ्वीलाई आफ्नो गर्भमा धारण गर्ने लक्ष्मीजीका पति मधु नामक दैत्यलाई मार्ने भनेर भनियो। त्यस्तै अर्को 9 नम्बर श्लोकमा गर्ने योग्य कार्य गर्न, अयोग्य कार्य नगर्न तथा सबैभन्दा विलक्षण कार्य गर्नमा समर्थ, सर्वशक्तिमान, शूरतायुक्त, धनुष धारण गर्ने भएका, आफ्नो बुद्धिमा सबै थोक धारण गर्न सक्ने, संसारलाई त्रिविक्रम रूपले नाघ्ने, फैलिएका जसदेखि उत्तम कोही छैन। दैत्यादिद्वारा नदबिने प्राणीहरूले गरेको पुण्य र पाप रूप कर्मलाई जान्ने क्रिया रूप आफ्नै महिमामा रहने भनेर भनियो यसमा। अब मेरो किताबको 10औं श्लोकमा शुभ दिनेवाला देवताहरूका पनि ईश दीन दुखीहरूको दुःख हरण गरेर शरणमा लिने सर्वोत्तम आनन्द स्वरूप भएका प्रपञ्च रूप जगतका कारण सम्पूर्ण प्रजाहरूलाई उत्पन्न गर्ने प्रकाश स्वरूप कालात्मना संवत्सर स्वरूप सर्प समान अग्रहणीय प्रतिरूप सर्वरूप हुनाले सबैबाट हेर्ने भनेर भनियो। यस्तै 11औं श्लोकमा जन्म चक्रमा नपर्ने सम्पूर्ण ईश्वरहरूका पनि ईश्वर नित्य सिद्ध स्वरूप भएका सबैका कर्मजन्य फल स्वरूप समस्त प्राणी मात्राका आदि कारण आफ्नो स्वरूप स्वभाव र शक्तिबाट कहिल्यै नचिप्लिने धर्ममय वराह रूप धारण गर्ने माप शून्य आत्मा स्वरूप भएका सबै प्रकारका सम्बन्धबाट मुक्त भएका भनियो। आज त्यसै गरी आजको अन्तिम श्लोक वसुर्वसु मनः सत्यः समात्मा समितः सम अमोघ पुण्डरीकाक्षो वृषकर्मा वृषाकृति भनेर आजको भनिएको छ। त्यसमा आफू सबै प्राणीहरूमा बसेर आफूमा सबैलाई राख्ने प्रशस्त मन भएका सत्य स्वरूप राग द्वेषादि दोषले रहित मन भएका समस्त पदार्थहरूबाट जानिने अथवा सबै पदार्थहरूबाट नजानिने सबै कालमा समस्त विकारहरूले रहित व्यर्थ सङ्कल्प नभएका कमलको समान नेत्र भएका धर्म रूप कर्म भएका धर्म रक्षाको लागि अवतार ग्रहण गर्ने अथवा धर्म स्वरूप भएका भनेर भनियो। ओम श्री विष्णु सहस्रनाम स्तोत्रम। हरि ओम तत्सत्।
जय श्रीमन नारायण हरि हरि। जय श्री कृष्ण। सुन्दर अर्थवाचन गर्नुभयो आदरणीय दाजुले। अब यसपछि आजको श्रीमद् भागवतको वाचन हाम्रो सचिवज्यू गीता जमरकटेल पौडेलज्यूले गर्दै हुनुहुन्छ। हजुर गीता बहिनी, भिडियो अन गरेर वाचन गर्नुहोला। हरि ओम।
सम्पूर्णलाई रात्रिकालीन हरे कृष्णको नमन नमस्कार। हरि ओम। कस्तुरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमुक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपत्री परिवेष्टितो विजयते गोपालचूडामणि। अखण्ड मण्डलाकारं व्याप्तयेन चराचरं तत्परं दर्शित येन तस्मै श्री गुरवे नमः। हरे कृष्ण। आज श्रीमद् भागवत महापुराणको दशम स्कन्धको 16औं अध्याय वाचन गर्दैछु। कलिये प्रति कृपा भन्ने रहेको छ। हरिओम। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, भगवान श्री कृष्णले देख्नुभयो कि महाविषधर कालिय नागले यमुनाको जल विषालु पारिदिनु भएको छ। तब यमुनालाई शुद्ध पार्ने विचारले उहाँले त्यहाँबाट त्यस सर्पलाई धपाइदिनु भयो। राजा परीक्षित सोध्नुभयो, ब्राह्मण, भगवान श्री कृष्णले यमुनाको आधार जलमा कसरी त्यस सर्पको दमन गर्नुभयो? फेरि कालिय नाग त जलचर जीव थिएन। यस्तो दशामा त्यो अनेक युगसम्म जलमा किन र कसरी बस्यो, त्यो बताइदिनुहोस्। ब्रह्म स्वरूप महात्मा भगवान अनन्त हुनुहुन्छ। उहाँ आफ्ना लीला प्रकट गरी स्वच्छन्द विहार गर्नुहुन्छ। गोपालहरूसित उहाँले जुन उदार लीला गर्नुभयो त्यो त अमृत स्वरूप छ। भलै त्यसको सेवनबाट को नै तृप्त हुन सक्दछ?
श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, यमुनामा कालिय नागको एउटा कुण्ड थियो। त्यसको जल विषको ज्वालाले सधैँ छड्किरहन्थ्यो। त्यहाँसम्म कि त्यसमाथि उड्ने पन्छी पनि उडेर खस्ने गर्दथे। त्यसको विषयुक्त जलको तरङ्गको स्पर्श हुनाले तथा त्यसको साना साना थोपाहरूको युक्त वायुले जब किनारामा घाँसपात, वृक्ष, पशु पन्छी आदिको स्पर्श गर्दथ्यो, तब ती त्यसै समय मर्दथे। परीक्षित, भगवानको अवतार र दुष्टहरूको दमन गर्नका लागि नै हुन्छ। जब उहाँले देख्नुभयो कि त्यस सर्पको विषको वेग कति प्रचण्ड भयानक छ र त्यो भयानक विष नै त्यसको महान बल हो तथा यसैको कारण मेरो विहार स्थान यमुना पनि दूषित भएकी छन्। तब भगवान श्रीकृष्ण आफ्नो कम्मरमा पटुकी कसेर एउटा ज्यादै अग्लो कदम्बको वृक्षमा चढ्नुभयो र त्यहाँबाट हाम फालेर त्यस विषालु जलमा कुद्न थाल्नुभयो। यमुनाको जल सर्पको विषको कारण पहिलेदेखि नै उम्लिरहेको थियो। त्यसको राता पहेँला अनन्त भयङ्कर तरङ्गहरू उडिरहेका थिए। पुरुषोत्तम भगवान श्रीकृष्ण कुद्नाले त्यसको जल अझ बढी उम्लन लाग्यो। यस समय त कालिय दहको जल यताउता छचल्किएर 100 धनुषसम्म फैलियो। अचिन्त्य अनन्त बलशाली भगवान श्रीकृष्णलाई यसमा कुनै आश्चर्यको कुरा थिएन। प्रिय परीक्षित, भगवान श्रीकृष्ण कालिय दहमा कुदेर अमृत बलशाली उन्मत्त गजराजको समान जलक्रीडा गर्न लाग्नुभयो। यस प्रकार जलक्रीडा गर्नाले उहाँका भुजाहरूको ठक्करले जलमा ठुलो खलबली मचियो। आँखाले नै सुन्ने कालिय नागले त्यो आवाज सुन्यो र देख्यो कि कोही मेरो कता पुर्याएँ मैले? भगवान श्रीकृष्ण कुद्नाले त्यसको जल अझ बढी उम्लन लाग्यो। यस समय यता कालिय दहको जल यताउता छचल्किएर 100 धनुषसम्म फैलियो। अचिन्त्य अनन्त बलशाली भगवान श्रीकृष्णका लागि यसमा कुनै आश्चर्यको कुरा थिएन। प्रिय परीक्षित, भगवान श्रीकृष्ण कालिय दहमा कुदेर अतुल बलशाली उन्मत्त गजराजको समान जल क्रीडा गर्न लाग्नुभयो। यस प्रकार जल क्रीडा गर्नाले उषाका भुजाहरूको ठक्करले जलमा ठुलो खलबली मचियो। आँखाले नै सुन्ने कालिय नागले त्यो आवाज सुन्यो र देख्यो कि कोही मेरो निवास स्थानलाई तिरस्कार गरिरहेको छ। उसलाई यो असह्य भयो। त्यो चिडिएर भगवान श्रीकृष्णको सामुन्ने आयो। उसले देख्यो कि सामुन्ने एउटा श्याम सुकोमल बालक छ। वर्षाकालीन मेघको समान अत्यन्तको सुकोमल शरीर त्यसमा लागेपछि आँखाहरूले हट्ने कुराको त नाम नै लिँदैनन्। उहाँको वक्ष स्थलमा एउटा सुनौलो रेखा श्रीवत्सको चिन्ह छ र उहाँले पहेँलो रङको वस्त्र धारण गर्नुभएको छ। बडो मधुर एवं मनोहर मुखमा मन्द मन्द मुस्कान अत्यन्त शोभायमान भइरहेको छ। चरण यति सुकोमल र सुन्दर छन् कि मानव कमलको गद्दी हो। यदि आकर्षक रूप भएर पनि जब कालिय नागले देख्यो कि बालक कति पनि नडराइकन त्यस विषयुक्त जलमा मजाले खेलिरहेको छ। तब उसको क्रोध अझ बढ्यो। उसले श्रीकृष्णका मर्मस्थानहरूमाथि डसेर आफ्नो शरीरको बन्धनले उहाँलाई डस्यो। भगवान श्रीकृष्ण नाग पाशमा बाँधिएर निश्चेष्ट हुनुभयो। त्यो देखेर उहाँका प्यारा ग्वाला बाला ज्यादै पीडित भए र त्यसै समय दुःख, पश्चाताप र भयले मूर्छित भएर पृथ्वीमा ढले, किनभने उनीहरूले आफ्नो शरीर, सुहृद, धन सम्पत्ति, स्त्री, पुत्र, भोग र कामनाहरू सब थोक भगवानलाई नै समर्पित गरिराखेका थिए। भगवान श्रीकृष्णले त्यस समय आफ्नो शरीर फुलाएर निकै मोटो पार्नुभयो। यसबाट सर्पको शरीर छिन्न लाग्यो। त्यो आफ्नो नागपास छोडेर अलग्गै उभियो र रिसले आगो भएर आफ्नो फणा उचालेर स्वाँ स्वाँ गर्न लाग्यो। मौका पाउने बित्तिकै श्रीकृष्णमाथि प्रहार गर्नका लागि त्यो उहाँतिर
ए,
एकटक लगाएर हेर्न लाग्यो।
यो छुट्यो कि एक पेज छुट्यो कि जस्तो लाग्यो।
हो र?
एक पेज फर्किनु भयो जस्तो लाग्यो।
ए सरी, हुन्छ। गाई गोरु बाछा बाछा बाछी अत्यन्त दुःखपूर्वक कराउन लागे। श्रीकृष्णतिर नै तिनको दृष्टि अडिएको थियो। ती डराएर यस प्रकार उभिए मानौ रोइरहेका छन्। त्यस समय तिनका शरीर निचेष्ट भए। यता ब्रजमा पृथ्वी, आकाश र शरीरमा ठुला ठुला तिनै प्रकारका उत्पात देखिन लागे, जुन यस कुराको सूचना दिइरहेका थिए कि निकै छिटो कुनै अशुभ घटना घट्नेवाला छ। नन्द बाबा आदि गोपहरूले पहिला त त्यस अपशकुनहरूलाई देखेर पछि त्यो थाहा पाए कि आज बलराम बिना नै श्रीकृष्ण गाई चराउन गएका छन्। ती भयले व्याकुल भए। ती भगवानको प्रभाव जान्दैनथे। यसैले ती अपशकुनहरूलाई देखेर तिनले मनमा आज त श्रीकृष्णको मृत्यु नै भयो भनी अनुमान गरे। उनीहरू त्यसै क्षण दुःख, शोक र भयले कातर भए। किन न हुन्, श्रीकृष्ण नै उनका प्राण, मन र सर्वस्व थिए। प्रिय परीक्षित, ब्रजका बालक, वृद्ध र स्त्रीहरूका स्वभाव गाईहरूको जस्तै वात्सल्यपूर्ण थियो। मनमा यस्तो कुरा आउन साथ उनीहरू अत्यन्त दीन भएर आफ्ना प्यारा कन्हैयालाई हेर्ने उत्कृष्ट लालसाले घरद्वार छोडेर निस्किए। बलराम स्वयं भगवानको स्वरूप र सर्वशक्तिमान हुनुहुन्छ। उहाँले जब ब्रजवासीहरूलाई यति कातर र यति आतुर देख्नुभयो, तब उहाँलाई हाँसो उठ्यो। तर उहाँ केही बोल्नु भएन, चुप लाग्नुभयो, किनभने उहाँ आफ्नो भाइ श्रीकृष्णको प्रभाव राम्ररी जान्नुहुन्थ्यो। ब्रजवासी आफ्ना प्यारा श्रीकृष्णलाई खोज्न लागे। कुनै ठुलो कठिनाई भएन, किनभने मार्गमा उनीहरूले भगवानका चरण चिन्ह भेट्दथे। जौ, कमल, अङ्कुश आदिले युक्त हुनाको कारण उनीहरूलाई थाहा भइरहन्थ्यो। यसै प्रकार उनीहरू यमुनाको तटतिर जान लागे। परीक्षित, मार्गमा गाईहरू र अरूका चरण चिन्हहरूका कारण बीच बीचमा भगवानको चरण चिन्ह पनि देख्दथे। तिनका कमल, जौ, अङ्कुश, वज्र र ध्वजको चिन्ह बडो स्पष्ट थिए। तिनीहरूलाई हेर्दै उनीहरू निकै छिटो हिँडे। उनीहरूले टाढैबाट देखे कि कालिय दहमा कालिय नागको शरीरले बाँधिएका श्रीकृष्ण चेष्टाहीन अचेत भइरहनु भएको छ। कुण्डको किनारामा ग्वाला बाला अचेत भएका छन् र गाई गोरु बाछा आदि अत्यन्त आर्त स्वरले डुर्किरहेका छन्। त्यो सबै देखेर ती सबै गोप अत्यन्त व्याकुल भए र अनन्त मूर्छित भए। गोपिनीहरूको मन अनन्त गुणगण लिए भगवान श्रीकृष्णको प्रेमको रङ्गमा रङ्गिएको थियो। ती त नित्य निरन्तर भगवानको सौहार्द, उहाँको मधुर मुस्कान, प्रेमले भरिएको हेराइ तथा मिठो वाणीको नै स्मरण गरिरहन्थे। जब उनीहरूले देखे कि हाम्रा प्रियतम श्यामसुन्दरलाई कालो सर्पले बेरेर राखेको छ, तब भने तिनको हृदयमा अत्यन्तै दुःख र जलन भयो। आफ्ना प्राण वल्लभ जीवन सर्वस्व बिना उनीहरूलाई तीनवटै लोक शून्य देखिन लाग्यो। माता यशोदा त आफ्नो प्यारो पुत्रको पछि कालिय दहमा कुद्न नै जाँदै थिइन्, तर गोपिनीहरूले उनलाई समाते। उनको हृदयमा पनि त्यस्तै पीडा थियो। उनका आँखाबाट पनि आँसुका झरना बगिरहेका थिए। सबैका आँखा श्रीकृष्णको मुख कमलमा केन्द्रित थियो। जसको शरीर चेतना थियो, ती वज्रमोहन श्रीकृष्णको पुतना वध आदिको प्रिय प्रिय ऐश्वर्यका लीलाहरू भनी भनिकन यशोदालाई धैर्य प्रदान गर्न लागे। तर अधिकांश त मुर्दा समान अचेत भइरहेका थिए। परीक्षित, नन्द बाबा आदिको जीवन प्राण र श्रीकृष्ण नै हुनुहुन्थ्यो। उनीहरू श्रीकृष्णका लागि कालिय दहमा पस्न लागे। त्यो देखेर श्रीकृष्णको प्रभाव जान्नु हुने भगवान बलरामले कसैलाई सम्हाल्न सम्हाई बुझाइ गरेर, कसैलाई बालपूर्वक र कसैलाई तिनको हृदयमा प्रेरणा गरी रोक्नुभयो। परीक्षित, त्यो सर्पको शरीरमा बाँधिनु त श्रीकृष्णको मानिसहरूको जस्तो एउटा लीला थियो। जब उहाँले देख्नुभयो कि वज्रका सबै स्त्री र बालबालिकाहरूका साथ मेरा लागि यस प्रकार अत्यन्त दुखी भइरहेका छन् र साँच्चै म बाहेकका यिनका अरू कोही सहारा पनि छैनन्, तब उहाँ एक मुहूर्तसम्म सर्पको बन्धनमा रहेर बाहिर निस्कनुभयो। भगवान श्रीकृष्णले त्यस समय आफ्नो शरीर फुलाएर निकै मोटो पार्नुभयो। यसबाट सर्पको शरीर छिन्न लाग्यो। त्यो आफ्नो नागपास छाडेर अलग्गै उभियो र रिसले आगो भएर आफ्नो फणा उचालेर स्वाँ गर्न लाग्यो। मौका पाउने बित्तिकै श्रीकृष्णमाथि प्रहार गर्नका लागि त्यो उहाँतिर एकटक लगाएर हेर्न लाग्यो। त्यस समय त्यसको नाकबाट विषको फोहोरा निस्किरहेको थियो। त्यसका आँखा स्थिर थिए र यति राता राता भइरहेका थिए, मानौ भट्टीमा पोलिएको इँटा हो। त्यसको मुखबाट आगोको ज्वाला निस्किरहेको थियो। त्यस समय कालिय नाग आफ्नो चिरिएको जिब्रो लपरलाउँदै आफ्नो ओठको दुवै दुवै कुनालाई चाटिरहेको थियो र आफ्नो कराल आँखाबाट विषको ज्वाला ओइलिरहेको थियो, ओकलिरहेको थियो। आफ्नो वाहन गरुडको समान भगवान श्रीकृष्ण त्यससित खेल्दै मुद्रा बदल्न लाग्नुभयो र त्यो सर्प पनि उहाँमाथि प्रहार गर्ने अवसर खोज्दै चाल बदल्न लाग्यो। यस प्रकार चाल बदल्दा बदल्दै त्यसको बल क्षीण भयो। तब भगवान श्रीकृष्णले त्यसको ठुल्ठुला शिरहरूलाई अलिकति थिचिदिनुभयो र उफ्रिएर त्यसमाथि सवार हुनुभयो। कालिय नागको शिरहरूमाथि धेरै राता राता मणिहरू थिए। तिनको स्पर्शले भगवानका सुकुमार पैतालाहरूको लालिमा झनै बढ्यो। नृत्यगान आदि समस्त कालहरूमा आदि प्रवर्तक भगवान श्रीकृष्ण त्यसका शरीरहरूमाथि कलापूर्ण नृत्य गर्न लाग्नुभयो। भगवानका प्यारा भक्त गन्धर्व, सिद्ध, देवता, चरण र देवगणहरूले जब देखे कि भगवान नृत्य गर्न चाहनुहुन्छ, तब तिनीहरू बडो प्रेमले मृदङ्ग, ढोल, नगरा आदि बाजा बजाउँदै, मिठा मिठा गीत गाउँदै, पुष्पहरूको वर्षा गर्दै र आफूलाई न्यौछावर गर्दै उपहार लिइकन त्यसै समय भगवानको नजिक आइपुगे। परीक्षित, कालिय नागको 101 शिर थियो। त्यो आफ्नो जुन शिरलाई झुकाउँदै थियो, त्यसैलाई प्रचण्ड दण्डधारी भगवान आफ्नो गोडाको प्रहारले कुल्चिरहनुहुन्थ्यो। यसलाई कालिय नागको जीवन शक्ति क्षीण भयो। त्यसको मुख र नाकबाट रगत ओगल्न लाग्यो। अनन्त फनफनी घुम्दै त्यो मूर्छित भयो। अलिकति मात्र पनि चेतना आउन साथ त्यो आफ्नो आँखाबाट विष वमन गर्दै रिसले बेसरी स्वाँ स्वाँ गर्न लाग्यो। यस प्रकार त्यो आफ्नो शिरहरूमध्ये जुन शिरलाई माथि उठाउँथ्यो, त्यसै शिरलाई नाच्दै गर्नुभएका भगवान श्रीकृष्ण आफ्ना चरणहरूले हिर्काएर तलतिर झुकाइदिनुहुन्थ्यो। त्यो समय पुराण पुरुषोत्तम भगवान श्रीकृष्ण चरणहरूमाथि जुन रगतका थोपा पर्दथे, त्यसबाट यस्तो लाग्दथ्यो मानौ रक्त पुष्पहरूबाट उहाँको पूजा भइरहेको छ। परीक्षित, भगवानको यस अद्भुत ताण्डव नृत्यबाट कालियको फणा रूपी छाला छिन्न भिन्न भयो। उसको एक एक अङ्ग धुलो पिठो भयो र मुखबाट रगत छाड्न लाग्यो। जब त्यसलाई सारा जगतका आदि शिक्षक पुराण पुरुष भगवान नारायणको स्मृति भयो, त्यो मनै भगवानको शरणमा गयो। भगवान श्रीकृष्णको पेटमा सम्पूर्ण विश्व छ। यसैले उहाँको भारी बोझले कालिय नागको शरीरको एक एक गाँडा फुस्कियो। उहाँका कुर्कुच्चाहरूबाट प्रहारले त्यसको छातीको समान फणा छिन्न भिन्न भयो। आफ्नो पतिको यो दशा देखेर उसका पत्नीहरू भगवानको शरणमा आए। उनीहरू अत्यन्त आर्त भइरहेका थिए। डरले तिनका वस्त्रभूषण अस्तव्यस्त भइरहेका थिए र कपालको चुल्ठो पनि फुस्किरहेको थियो। त्यस समय ती साध्वी नागपत्नीहरूको चित्त अत्यन्त उद्विग्न थियो। आफ्ना बालकहरूलाई अगाडि लगाई उनीहरू पृथ्वीमा लम्पसार परे र हात जोडेर समस्त प्राणीहरूका एकमात्र स्वामी भगवान श्रीकृष्णलाई प्रणाम गरे। भगवान श्रीकृष्णलाई शरणागत वत्सल जानेर आफ्नो अपराधी पतिलाई छुटाउने इच्छाले उनीहरूले उहाँको शरण ग्रहण गरे। नागपत्नीहरूले भने, प्रभु, हजुरको यो अवतार नै दुष्टहरूलाई दण्ड दिनका लागि भएको हो। यसैले यस अपराधीलाई दण्ड दिनु सर्वथा उचित छ। हजुरको दृष्टिमा शत्रु र पुत्रमा कुनै भेदभाव छैन। यसैले हजुर यो कसैलाई दण्ड दिनुहुन्छ त्यो उसको पापहरूको प्रायश्चित्त गराउने र उसको परम कल्याण गर्नका लागि मात्र हो। हजुरले हामीमाथि त्यो ठुलो अनुग्रह गर्नुभयो। यो त हजुरको कृपा प्रसाद नै हो, किनभने हजुर जुन दुष्टहरूलाई दण्ड दिनुहुन्छ त्यसबाट तिनका सारा पाप नष्ट हुन्छन्। यो सर्प अपराधी हुनुमा त कुनै सन्देह नै छैन। यदि यो अपराधी नहुन्थ्यो त यसलाई सर्पको योनि नै किन मिल्दथ्यो? यसैले हामी सच्चा हृदयले हजुरको यस क्रोधलाई पनि हजुरको अनुग्रह नै ठान्दछौँ। अवश्य नै पूर्वजन्ममा यसको स्वयं मान रहित भएर अर्काको सम्मान गर्दै धेरै ठुलो तपस्या गरेको छ, अथवा सबै जीवहरूमाथि दया गर्दै यसले कुनै ज्यादै ठुलो धर्म गरेको छ। तब त हजुर यसप्रति सन्तुष्ट हुनुभयो, किनभने सर्व जीवस्वरूप हजुरको प्रसन्नताको यही उपाय हो। भगवान, हामीले बुझ्न सकिरहेका छैनौँ कि यो यसको कुन अपराधको फल हो जुन यो हजुरका चरण कमलको धुलोको स्पर्श पाउने अधिकारी भएको छ। हजुरका चरणहरूको रज त यति दुर्लभ छन् कि यसका लागि हजुरकी अर्धाङ्गिनी लक्ष्मीलाई पनि धेरै दिनसम्म समस्त भोगहरूको त्याग गरी नियमहरूको पालना गर्दै तपस्या गर्नुभएको थियो। प्रभु, जुन हजुरको चरणको धुलोको शरण लिन्छन् ती भक्तजन स्वर्गको राज्य वा पृथ्वीको चक्रवर्ती राजा बन्न पनि चाहँदैनन्, न ती रसातलको नै राज्य चाहन्छन् र न त ब्रह्मको पद नै लिन चाहन्छन्। उनीहरूलाई अणिमादि योग सिद्धहरूको पनि चाहना हुँदैन। यहाँसम्म कि ती जन्म मृत्युबाट छुटाउने कैवल्य मोक्षको पनि इच्छा गर्दैनन्। स्वामी, यो नागराज तमोगुणी योनिमा उत्पन्न भएको छ र अत्यन्त क्रोधी छ। फेरि पनि यसलाई हजुरको त्यो परम पवित्र चरण रज प्राप्त भयो, जो अरूका लागि सर्वथा दुर्लभ छ तथा जसलाई प्राप्त गर्ने इच्छा मात्रले नै संसार चक्रमा परेका जीवहरूलाई संसारका वैभव सम्पत्तिको त के कुरा मोक्षको पनि प्राप्त हुन्छ। प्रभु, हामी हजुरलाई प्रणाम गर्दछौँ। हजुर अनन्त एवं अचिन्त्य ऐश्वर्यको नित्य निधि हुनुहुन्छ। हजुर सबैका अन्तःकरणका मा विराजमान हुँदामा पनि अनन्त हुनुहुन्छ। हजुर समस्त प्राणी र पदार्थहरूका आश्रय तथा सबै पदार्थहरूको रूपमा पनि विद्यमान हुनुहुन्छ। हजुर प्रकृतिभन्दा पर स्वयं परमात्मा हुनुहुन्छ। हजुर सबै प्रकारका ज्ञान र अनुभवहरूको भण्डार हुनुहुन्छ। हजुरको महिमा र शक्ति अनन्त छ। हजुरको स्वरूप अप्राकृत दिव्य चिन्मय छ। प्रकृतिका गुण र विकारहरूको हजुर कहिल्यै स्पर्श गर्नुहुन्न। हजुर नै ब्रह्म हुनुहुन्छ। हामी हजुरलाई नमस्कार गर्दछौँ। हजुर प्रकृतिको क्षोभ उत्पन्न गराउने काल हुनुहुन्छ। काल शक्तिको आश्रय हुनुहुन्छ र कालको क्षण कल्प आदि समस्त अवयवहरूका साँची हुनुहुन्छ। हजुर विश्वरूप पनि भएर पनि त्योबाट अलग रहेर त्यसको द्रष्टा हुनुहुन्छ। हजुर त्यसलाई बनाउने निमित्त कारण त हुनुहुन्छ नै, यसको रूपमा बन्ने उपादान कारण पनि हुनुहुन्छ। प्रभु, पञ्चभूत, तिनका तन्मात्राहरू, इन्द्रियहरू, प्राण, मन, बुद्धि र यी सबैका भण्डार चित्त, यी सबै हजुर नै हुनुहुन्छ।
तीनवटै गुण र तिनका कार्यहरूमा हुनेवाला अभिमानद्वारा हजुरले आफ्नो साक्षात्कारलाई लुकाउनु भएको छ। हजुर देशकाल र वस्तुहरूमा सीमाभन्दा बाहिर अनन्त हुनुहुन्छ। सूक्ष्मभन्दा पनि सूक्ष्म र कार्यकारणहरूका समस्त विकारमा पनि एक रस विकार रहित र सर्वज्ञ हुनुहुन्छ। ईश्वर छन् कि छैनन्, सर्वज्ञ पनि कि अल्पज्ञ इत्यादि अनेक मतभेदहरू अनुसार हजुर ती मतवादीहरूलाई त्यही त्यही रूपमा दर्शन दिनुहुन्छ। समस्त शब्दहरूका अर्थको रूपमा त हजुर नै हुनुहुन्छ, शब्दहरूका रूपमा पनि हुनुहुन्छ तथा ती दुवैको सम्बन्ध जोड्ने शक्ति पनि हजुर नै हुनुहुन्छ। हामी हजुरलाई नमस्कार गर्दछौँ। प्रत्यक्ष, अनुमान आदि आदि जति पनि प्रमाण छन् तिनीहरू प्रमाणित गर्ने मूल हजुर नै हुनुहुन्छ। समस्त शास्त्र हजुरबाट नै निस्किएका छन् र हजुरको ज्ञान स्वतः सिद्ध छ। हजुर नै मनलाई केन्द्रित विधिको रूपमा र त्यसलाई कहीँबाट हटाउनका लागि आज्ञाको रूपमा प्रवृत्ति मार्ग र निवृत्ति मार्ग हुनुहुन्छ। यी दुवैको मूल भेद पनि स्वयं हजुर नै हुनुहुन्छ। हामी हजुरलाई बारम्बार नमस्कार गर्दछौँ। हजुर शुद्ध सत्वमय वसुदेवका पुत्र वासुदेव, सङ्कर्षण एवं प्रद्युम्न तथा अनिरुद्ध पनि हुनुहुन्छ। यस प्रकार चतुर्व्यूहको रूपमा हजुर भक्तहरू तथा यादवहरूका स्वामी हुनुहुन्छ। श्रीकृष्ण, हामी हजुरलाई नमस्कार गर्दछौँ। हजुर अनन्तकरण र त्यसको प्रवृत्तिहरूका प्रकाशक हुनुहुन्छ र तिनैद्वारा आफूले आफैलाई ढाक्नुहुन्छ। ती अन्तःकरण र वृत्तिहरूद्वारा नै हजुरको स्वरूपको केही केही सङ्केत पनि प्राप्त हुन्छ। हजुर ती गुण र तिनका वृत्तिहरूको साँची तथा स्वयं प्रकाश हुनुहुन्छ। हामी हजुरलाई नमस्कार गर्दछौँ। हजुर मूल प्रकृतिमा नित्य विहार गर्दै रहनुहुन्छ। समस्त स्थूल र सूक्ष्म जगतको सिद्धि हजुरबाट नै हुन्छ। ऋषिकेश, हजुर मननशील आत्माराम हुनुहुन्छ। मौनता र हजुरको स्वभाव, मौनता नै हजुरको स्वभाव हो। हजुरलाई हाम्रो नमस्कार छ। हजुर स्थूल सूक्ष्म समस्त गतिहरूलाई जान्ने तथा सबैको साँची हुनुहुन्छ। हजुर नाम रूपात्मक विश्व प्रपञ्चको निषेधको अवधि तथा त्यसको अधिष्ठान हुनको कारण विश्वरूप पनि हुनुहुन्छ। हजुर विश्वको अध्यास गर्ने अपवादको साँची हुनुहुन्छ एवं अज्ञानद्वारा त्यसको सत्य भ्रान्ति एवं स्वरूप ज्ञानद्वारा त्यसको आत्यन्तिक निवृत्तिको पनि कारण हुनुहुन्छ। हजुरलाई हाम्रो नमस्कार छ। प्रभु, यद्यपि कर्तापन हुनको कारण हजुर कुनै पनि कर्म गर्नुहुन्न, निष्क्रिय हुनुहुन्छ। तथापि अनादि काल शक्तिलाई स्वीकार गरी प्रकृतिका गुणहरूद्वारा हजुर यस विश्वको उत्पत्ति, स्थिति र प्रलयको लीला गर्नुहुन्छ। किनभने हजुरका लीलाहरू अमोघ छन्। हजुर सत्य सङ्कल्प हुनुहुन्छ। त्यसैले जीवहरूमा संस्कारहरूले लुकेका स्वभावहरूलाई पनि दृष्टिले जाग्रत गरिदिनुहुन्छ। त्रिलोकीमा तीन प्रकारका योनिहरू छन्। सत्वगुण प्रधान सत, रजोगुण प्रधान अशान्त र तमोगुण प्रधान मूढ, यी सबै हजुरका लीला मूर्ति रूप हुन्। फेरि पनि यस समय हजुरलाई सत्वगुण प्रधान शान्तजन नै विशेष प्रिय हुन्छन्, किनभने हजुरको त्यो अवतार र ती लीलाहरू साधुजनहरूको रक्षा तथा धर्मको रक्षा एवं विस्तारका लागि नै भएको छ। शान्तमान स्वामीले एकपटक आफ्नो प्रजाको अपराध सहनै गर्छन्। त्यो मूर्ख वा हजुरलाई जान्दैन। त्यसैले यसलाई क्षमा गरिदिनुहोस्। भगवान कृपा गर्नुहोस्। अब यो सर्प मर्न तयार छ। साधु पुरुषले सदादेखि नै हामी अबलाहरूमाथि दया गर्दै आइरहेका छन्। अतः हजुर हामीलाई हाम्रो प्राण स्वरूप पतिदेव दिलाइदिनुहोस्। हामी हजुरका दासी छौँ। हामीलाई हजुर आज्ञा गर्नुहोस्। हजुरको सेवा के सेवा गरौँ? किनभने जसले श्रद्धाका साथ हजुरका आज्ञाहरूको पालना हजुरको सेवा गर्दछ, त्यसले सबै प्रकारका भयहरूबाट छुटकारा पाउँदछ। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित भगवानका चरणहरूको आघातबाट कालिय नागका फणा छिन्न भिन्न भएका थिए। त्यो मूर्छा परिरहेको थियो। जब नागपत्नीहरूले यस प्रकार भगवानको स्तुति गरे, तब उहाँले दया गरी त्यसलाई छाडिदिनुभयो। बिस्तारै बिस्तारै कालिय नागका इन्द्रियहरू र प्राणहरूमा थोरै थोरै चेतना आयो। त्यसले बडो कठिनाईपूर्वक श्वास तान्न लाग्यो र थोरै बेरपछि ज्यादै दीनतापूर्वक हात जोडेर भगवान श्रीकृष्णसित यस प्रकार भन्यो, नाथ, हामी जन्मदेखि नै दुष्ट, तमोगुणी र धेरै दिनपछि पनि बदला लिने अत्यन्त क्रोधी जीव हौँ। जीवहरूका लागि आफ्नो स्वभाव छान्न निकै कठिन हुन्छ। यसैको कारण संसारका जीव नाना प्रकारका दुराग्रहहरूमा फस्दछन्। विश्वविधाता हजुरले नै गुणहरूको भेदले यस जगतमा नाना प्रकारका स्वभाव, वीर्य, बल, योनि, बीज, चित्त र आकृतिहरूको निर्माण गर्नुभयो। भगवान एउटा हजुरकै सृष्टिमा हामी सर्प भयौँ। हामी जन्मजात ज्यादै क्रोधी हुन्छौँ। हामी यस मायाको चक्रमा स्वयं मोहित भइरहेका छौँ। फेरि आफ्नो प्रकारले यस दुस्तेज्य मायाको त्याग कसरी गर्न सक्दछौँ? हजुर सर्वज्ञ र सम्पूर्ण जगतका स्वामी हुनुहुन्छ। हजुर नै हाम्रो स्वभाव र यस मायाको कारण हुनुहुन्छ। अब हजुर आफ्नो इच्छाले जस्तो उचित सम्झनुहुन्छ, कृपा गर्नुहोस् र दण्ड दिनुहोस्। श्री शुकदेव भन्नुहुन्छ, कालिय नागको कुरा सुनेर लीला मनुष्य भगवान श्री कृष्णले भन्नुभयो, सर्प, अब तिमी यहाँ बस्नु उचित छैन। तिमी आफ्नो बन्धु, छोरा, पत्नीहरूका साथ छिट्टै यहाँबाट समुद्रमा जाऊ। जब गाईहरू र मनुष्य यमुना जलको उपभोग गर्न सकुन्। जो मनुष्य दुवै समय तिमीलाई दिएको मेरो यो आज्ञाको कारण स्मरण तथा कीर्तन गर्लान्, तिनलाई सर्पहरूको कहिले डर हुने छैन। मैले यस कालिय दहमा क्रीडा गरेको छु। यसैले जुन पुरुष यसमा स्नान गरी जलले देवता र पितृहरूको तर्पण गर्नेछन् एवं उपासना उपवास बसी मेरो स्मरण गर्दै मेरो पूजा गर्नेछन्, ती सबै पापहरूबाट मुक्त हुनेछन्। म जान्दछु कि तिमी गरुड डरले रमणक द्वीप छाडेर यस दहमा आएर बसेका थियौ। अब तिम्रो शरीर मेरो चन्द्र चरण चिन्हहरूबाट अङ्कित भएको छ। यसैले जाऊ, अब गरुडले तिमीलाई खाने छैन। श्री शुकदेव भन्नुहुन्छ, भगवान श्री कृष्णका एक एक लीला अद्भुत छन्। उहाँको यस्तो आज्ञा पाएर कालिय नाग र उसका पत्नीहरूले आनन्दले विभोग भएर बडो आनन्दपूर्वक उहाँको पूजा गरे। उनीहरूले दिव्य वस्त्र, पुष्पमाला, मणि, बहुमूल्य आभूषण, दिव्य गन्ध, चन्दन र अति उत्तम कमलहरूको मालाद्वारा जगतका स्वामी गरुडध्वज भगवान श्री कृष्णको पूजा गरी उहाँलाई प्रसन्न पारे। यसपछि बडो प्रेम र आनन्दपूर्वक उहाँको परिक्रमा गरे। वन्दना गरेर उहाँसित अनुमति लिए। तब आफ्ना पत्नीहरू, पुत्रहरू र बन्धु बान्धवहरूमा का साथ रमणक द्वीपको जुन समुद्रमा सर्पहरू रहने स्थान हो, यात्रा गरे। लीला मनुष्य भगवान श्रीकृष्णको कृपाले यमुनाको जल केवल विषहीन मात्र भएन, बरु त्यसै समय अमृत समान स्वादिष्ट भयो। इति श्रीमद्भागवते महापुराणे परमहंस्यां संहितायां दशम स्कन्धे पूर्वार्धे कालिय मोक्षणं नाम षोडशोऽध्यायः। हरि हरि। कति अशुद्ध पढेँ, क्षमा गर्नुहोला।
नारायण। सुन्दर सुन्दर वाचन। लामो अध्याय थियो तर धैर्यताको साथ पढ्नुभयो मिठो स्वरमा। धेरै धेरै धन्यवाद। यो सुन्न पनि धैर्यता चाहिन्छ, वाचन गर्नेलाई झन् धेरै मेहनत धैर्यता चाहिन्छ। अब हामी 18-20 जना थियौँ, अहिले 12 जना छौँ। एक आधा दर्जन त गइसक्नुभयो। धैर्यता चाहिन्छ, ठुलो कुरो हो। यसरी आनन्दसँग पढ्नुभयो, धेरै धेरै धन्यवाद।
सुन्दै झ्याउ लाग्यो होला मैले पढेको एकदम ढिलो।
आनन्द आयो नि, किन झ्याउ लाग्थ्यो र? भगवानको चरित्र, कालिय दमनको प्रसङ्ग अत्यन्तै महत्त्वपूर्ण। धेरै धेरै धन्यवाद आदरणीय सचिवज्यूलाई, मिठो मधुर स्वरमा भागवत वाचन गर्नुभएकोमा। अब हामी कार्यक्रमको अन्त्यमा छौँ, एउटा भजन सहित समापन गर्नेछौँ। श्रीमन नारायणको एउटा भजन गाउँ अनि समापन गरौँला। जय श्री हरि, जय श्री कृष्ण। श्रीमन्नारायण नारायण हरि हरि, श्रीमन्नारायण नारायण हरि हरि। तेरी लीला सबसे न्यारी न्यारी हरि हरि, तेरी लीला सबसे न्यारी न्यारी हरि हरि। भजमन नारायण नारायण हरि हरि, जय जय नारायण नारायण हरि हरि। श्रीमन्नारायण नारायण हरि हरि, हरि ओम नमो नारायण, ओम नमो नारायण, हरि ओम नमो नारायण। लक्ष्मी नारायण नारायण हरि हरि, बोलो नारायण नारायण हरि हरि, भजो नारायण नारायण हरि हरि, जय जय नारायण नारायण हरि हरि। श्रीमन्नारायण नारायण हरि हरि, भजो नारायण नारायण हरि हरि। तेरी लीला सबसे न्यारी न्यारी हरि हरि, श्रीमन्नारायण नारायण हरि हरि। हरि ओम नमो नारायण, ओम नमो नारायण सत्यनारायण नारायण हरि हरि। जपो नारायण नारायण हरि हरि। भजो नारायण नारायण हरि हरि। जय जय नारायण नारायण हरि हरि। तेरी लीला सबसे न्यारी न्यारी हरि हरि। श्रीमन्नारायण नारायण हरि हरि। हरि ओम नमो नारायण। हरि ओम नमो नारायण। बोलो नारायण नारायण हरि हरि। भजमन नारायण नारायण हरि हरि। जय जय नारायण नारायण हरि हरि। तेरी लीला सबसे न्यारी न्यारी हरि हरि। श्रीमन्नारायण नारायण हरि हरि। हरि ओम नमो नारायण। हरि ओम नमो नारायण। श्रीमन्नारायण नारायण हरि हरि। नारायण नारायण हरि हरि। श्री कृष्णचन्द्र भगवान को
जय।
जय श्री राधे, जय श्री राधे। ल, आज 9:30 भइसकेको छ, अब समापन गरौँ। ओम कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। लोकाः समस्ता सुखिनो भवन्तु। भवतु सब्बमङ्गलम्। ॐ शान्तिः शान्तिः शान्तिः। हरिः ओम तत् सत्। जय जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव। सबैमा शुभरात्रि। नारायण हरि हरि।
जय श्री कृष्ण, नारायण हरि हरि, शुभरात्रि।
जय, सबैमा शुभरात्रि।